आलु पनि रोपिसक्नु भएछ। साग कहाँबाट ल्याउनु भएको कान्छा दाइ? अगाडि हाम्रो दिदीको छोरी यस्तो राम्री भएर आउनुभएको छ कि आज चाहिँ। मेरो भदैलाई, मेरो भदैलाई।
ल ल ल ल।
हामी चाहिँ प्रसाद खाँदैछौँ है यहाँ। सफलता दिदीले चाहिँ मिठाई खाइसक्नु आँट्नु भएछ। लु जान्छौँ ल बढी गएको।
ल ल ल नानी, र त अब कोसी डह्रो
अब कोसेली टन्नै पाइहाल्यौँ। यी अब हामी चाहिँ लगेर गएको साथीहरू। हेलो साथीहरू, नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म र मेरो दिदी, सधैँ हामी दिदी बहिनी नै प्रायः जान्छौँ नि त, आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ आज पनि माइत पर काकाको छोराको पनि छोराको चाहिँ सामान्य भात खुवाइ अनि पूजा पनि छ भनेर हामीलाई हिजो बोलाउन आउनुभएको थियो। अनि त्यहाँ जाँदा त्यही सम्बन्धी भिडियो लिएर हजुरहरूसम्म आउँछु। त्यो माइतसम्मको यात्राको भिडियो देखाउँछु है साथीहरू तपाईँलाई, कृपया अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्दै म अब भिडियो सुरु गर्न लागिरहेको छु। साथीहरू अब हामी गएको माइत घर। यहाँ दुईजना म्याडमहरू आइपुग्नु भएछ कि अब हामी तिनजना भएर जान्छौँ है। अब त्यहाँ पुगेर के कसो गर्छौँ त्यही सम्बन्धी देखाउँछु हजुरहरूलाई। हामी चाहिँ ग्राउन्ड आइपुग्यौँ साथीहरू। यहाँ नानीहरू खेल्दै रहेछ, छुट्टी भएर पनि घर गएर पनि कपडा फेरेर पनि आएको होला। च्याटिपै हुँदै रहेछ।
एउटा थप्दैछु म,
यहाँ फाउ पनि दिनुभएको छ जो जसले। हामी चाहिँ अब
थप्दैछु ल एउटा
एउटा थपेको हुन्थ्यो भन्दैछ।
सफलमा छौँ।
मेरो नानीलाई
सफलताले चाहिँ यहाँ ऊ एकदम फाउ माग्दैछ है,
एउटा चाहिँ दिएकै छु।
एउटा पायो अरे फाउ।
अब दोस्रो चाहियो।
लु हिँड साथीहरू, लु जान्छौँ ल।
हुन्छ, झर्दिनँ बाख्रो घर।
झर्नुहुन्न तपाईँ चाहिँ? ए ए छौँ हामी चाहिँ यहाँ के अरे है,
अब मेरो सिक्किमको आएपछि चाहिँ म बिजी हुन्छु भनेको।
कहाँको आएपछि?
सिक्किमको
ए सिक्किमको। कहिले आउँछ?
अब कति गते हो नानी? मङ्सिर कति गते? 9 तारिक, 7 कि 9 तारिक।
ए ए 15तिर गेस्ट आउँछ अरे हौ साथीहरू।
आज त भर्खर अक्षर हाल्दैछु।
गेस्ट उहाँको होटलमा चाहिँ सिक्किमको गेस्ट आउँछ अरे कि, त्यही कुरा गर्दै जाँदैछौँ हामी चाहिँ। मटर कहिले रोपेर चाहिँ यस्तो भएको हौ?
अगुवा हुँदैन, अब ठिकै हुन्छ।
आलु पनि रोपिसक्नु भएछ। साग कहाँबाट ल्याउनु भएको कान्छा दाइ? त्यो लिएर आउँछ है।
अन्त हामीले यस्तै ल्याइदिनु होला कसलाई?
होइन छ
त्यो आउँछु भनेको थियो, आएको छैन।
छ छ। कस्तो राम्रो घाम लाग्यो नि त, घामको खिचिदिउँ। आइपुग्नु आँट्यौँ साथीहरू हामी काकाको घरमा। अब लगभग यहीँ नजिकै हो। अगाडि हाम्रो दिदीको छोरी
हिँड्नै अगाडि
यस्तो राम्री भएर आउनुभएको छ कि आज चाहिँ।
म पनि नराम्रो कुरा गर्नु।
आइपुग्यौँ साथीहरू हामी काकाको घरमा।
लिएर पापानी जन्मान्तर
सबैजना यहाँ पूजामा बिजी हुनुहुँदो रहेछ।
भुइँमा राख्नुहोस्, भुइँमा राख्नुहोस्। शीतलीकरण भनेको तिलानको उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद।
हुनुहुन्छ होला नि, म पनि जान्छु ल।
सिन्की के रहेछ, म त मकै भुटेर फुलै फुल बनाएर राखेको रहेछ भन्दै थियो अघिदेखि।
कहाँ बस्छ अरे
अजीकोमा
त्यस्तै नि।
अजीलाई भाले काट्नु मनपर्छ।
बिउ राखेको र त हरियो नि,
आज सोमबार, भरे चाहिँ मङ्गलबार हुन्छ क्या हो तेरो।
अनि हरियो त ठुल्ठुलो हुन्छ नि त।
भोलि बिहान
मकै भुटेर राखेको रहेछ भन्छु नि म चाहिँ।
के हो त्यो?
म भन्दाखेरि नि 4 वर्षका छु, 35 साले म। अनि म पनि केटाकेटीमा आएर नि कस्तो गर्थ्यौँ नि माथि बाबासँग भगाउनु जानु जानु गरेको।
अब चाहिँ सकेको पूजा, अब प्रसादको मेलो भएछ साथीहरू।
सक्यो। पूजा सक्यो अब पूजा।
हामी चाहिँ प्रसाद खानु यहाँ हामी रेडी भइराखेको छौँ है भाउजू।
अब पूजा हो।
प्रसादको पर्खाइमा यहाँ हामी
ढुकिरहेको छौँ।
प्रसादको पर्खाइमा छौँ।
प्रसादको पर्खाइमा।
अनि नानीलाई टिका
ए को हौ मेरो भदै?
हाँसिदिनु हाँसिदिनु।
आज चाहिँ मेरो भदैको भात खुवाइमा आएकै साथीहरू हामी राम्रै भएर बसिराखेको रहेछ नि त मेरो भदै।
हाँसिदिनु।
कसो गर्नुपर्छ अरे भाउजू खुट्टा फर्किँदा चाहिँ? होइन आयो अब सुनिराख्नु पऱ्यो नि त, मेरो कति फर्किन्छ नि त।
मदन भाइलाई सोध्नु ल।
नानीलाई टिकाको सुरु भयो साथीहरू।
फुल
छैन, यो त माला पो त।
फुल लाउनु पर्ने टिका लगाइदिएर चाहिँ।
लगाइदिनु नि त्यो के ए सकिहाल्यो।
हामीले त सकिन्छ हो कि
बोल्नुपर्छ।
धेरै मान्छे होला।
अब हाम्रो भाउजूको पालो।
6 महिना पुगेको बेलामा बल्ल दुईपल्ट हेर्न मैले।
कोला चाहिँ नहाल्नु है, सबै लाग्छ। खाने भए खा, नखाने भए फ्याल्दै। सबै चेपचेपी लाग्छ।
कता उल्टो भयो।
मजाले मान्नु है अहिले चाहिँ भाइ चाहिँ।
अहिले त एकदम ज्ञानी अहिले। गुड।
समात्ने हातै भरिसक्यो।
हात बोल्दैछ लु। ल ल समातौँ समातौँ समातौँ। ल आमा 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 आमा।
छुन्छु मात्रै मेरो भदैलाई, मेरो भदैलाई,
ल
मेरो भदैलाई।
प्रमुख हो नि त अहिले।
चाहिएन अनि। हेर अङ्कल र आन्टी।
हेलो।
अब अङ्कल र आन्टीको पालो अरे नि त हौ।
त्यही त, अङ्कल त उसको फेभरेट हो। फेभरेट हो होइन?
हेर्नु मानेको चिनेछ नि हौ।
आमा।
ल।
थोरै थोरै लगाइदिनु नि।
सुकोमा
विधि मात्रै गर्नु। टिकी ए मनिषा दिदी यसलाई पनि टिकी लगाइदिनु अरे।
फर्किने बेला भइसक्यो, हाम्रो बडीमा आइपुग्नु भएछ, बस्नै बढी।
खुवाइदिएको कि मामाले खुवाइदिइहाल्यो, अरूले खुवाएको छैन।
मेरो हात चाहिँ सार्दैन त भाइले नि।
चकचके छ नि त।
अलि लाग्छ मात्रै गर्दैन, बिचरालाई बेसी लगाइदिएको फुपूहरू के हो।
एकछिन
फोटो खिच्दा चाहिँ मान्दो रहेछ नि, हेर्दो रहेछ नि त।
हेर्छ भइरहेको छ होइन फोटो खिच्दा त।
बाई। यता आयो। यो खै कताबाट आएको हो? आयो फुपूले रुवाइहाल्छ अब के खिच्दै हाल न नि। कस्तो आयो दामी? खाँदा त हामीलाई सम्झिँदैन रहेछ।
म खाँदै खाँदिनँ, तिमीहरू खाने बेलामा आएर हुन्छ।
कोसेली लगेर। अघि प्रसाद खाएर पनि हाम्रो भाउ चाहिँ कोसेली बोकेर पनि जानु आँट्नु भयो। के खल्पी बनाउनु लानुभएको यो? ए चाख्नु आउँछु भोलि पर्सि।
ल साह्रो भयो भने म जानु मार्कीले ल आउनु ल।
खल्पी बनाएर। हुन्छ।
दिपा आउनु ल। ए
हुन्छ भाउजू, सबैलाई दिपा।
हजुर किन?
हजुर हुन्छ।
यो एउटा लानु न।
खानु न, धेर भएको तर मलाई पनि त्यत्रो त खाइसक्दिनँ म पनि, धेरै नै हुन्छ।
चिया खानुहुन्छ नि? चिया खानुहुन्छ पानी?
म त पानी मात्रै खान्छु।
मैले खाइसकेको अनि
काका बस्नु।
ल बस। अघि दिदीकै चोरेर लगेको मैले।
भाउजू
तब कविता दिदी, कविता भाउजू
आएको म लु, म चाहिँ नानी लिएर आउँछु ल पहिलेबाट।
ए ल,
नानी लिन गएन भने त।
खै बानी त हामीलाई थाहा छ नि, दिनु चाहिँ गर्छ गर्दै गर्छ।
है मजाले हामी चाहिँ प्रसाद खाँदैछौँ है यहाँ।
आफू सब मोबिन्छ भाइहरूलाई पनि बुद्धि पुगेन रहेछ।
सफलता दिदीले चाहिँ यही खाइसक्नु आँट्नु भएछ। मेरो बाघ
हामी त बिस्तारै खाइरहन्छौँ नि।
यता हामीले खाली गरिदिउँ हौ, यता बस्नु अप्ठ्यारो भयो तपाईँहरूलाई। यस्तो थालमा फेरि कति अप्ठ्यारो पो हुन्छ त समातेर खानु। के खानुभएको अरे? रोटी खानुभएको? मिठो छ? ए अनि खोइ भने त बेबीको रोटी खोइ त छैन त, अनि खोइ छैन है। लु दिनु है हाम्रो बेबीलाई रोटी।
ल यहाँ छ भन न।
ए लु खाइदिनु। रोटी खानुभएको अरे। अनि तिम्रो नाम चाहिँ के पो? के पो? फोटो सेसन हुँदैछ यहाँ चाहिँ परिवारको।
भिडियो लगा,
मजाले लगाऊ है,
भिडियो आउँदैछ नि।
खै त म बाबालाई भिडियो कल, बाबा यसबाट भिडियो कल गर त, बुवाले फोन गरेको अरे।
यहाँ हाम्रो बाबा र काका चाहिँ गफ गर्नुहुँदैछ। बाबा, हाम्रो माइला काका, यता हाम्रो कान्छा काका, तिनजना दाजुभाइ है साथीहरू हाम्रो चाहिँ बाबाहरू।
नाता रगतको त पहिला
ए अँ अँ भ्याउँछ हौ, बिस्तारै हिँड्दै जाउँ न गएर, त्यस्तो काम पनि छैन।
किन गइहाले
सफलताले भन्दै थिएँ हाम्रोमा त आउनुहुन्न त मामा माइजू भनेर, दुख मन भइगयो भिडियो देखेर।
आउँछौँ हामी। र आउँछु होइन, अस्ति अस्ति बिदामा जानु भनेको थियौँ
अघि भन्यो
के गर्ने अघि?
कि फेरि ऊ भयो नि त।
तपाईँहरूकोमा त आउनु हुँदो रहेछ, हाम्रोमा त आउनुहुन्न त।
ए होइन होइन, आउँछ नि।
आउँछौँ है,
अस्तिको शनिबार प्लानिङ थियो
बोल
अलिक टाढा भयो नि त।
फेरि।
ल बुहारी बस्नु ल, लु सचिन सबैजना लु बढी आउनु ल बिस्तारै, त्यो लान्छु म त आइहाल्नु है, आइहाल्नु है।
आइहाल्नु
लु आउला बिस्तारै, लु काकी आउनु है सबैजना, लु भाइ बुहारी हुन्छ। लु जाउँ अब चाहिँ हामी लाग्यौँ है। लु बाई बाई सबैजनालाई।
ल
काका बस्नु ल,
ल नानी।
उताबाट जाउँ है हामी, उता मेरो काम छ। बा बस्नु नि एकछिन, जाउँ काका आउनु ल बिस्तारै। हामी चाहिँ माथि काकाकोबाट पनि तल झर्दैछौँ है हाम्रो आमालाई भेट्नु। अब आमालाई एकछिन भेटिराखेर हामी फर्किने हो। सफलता त अघि झरेछ हौ। सफलता चाहिँ अघि छोटो बाटो आएर साथीहरू पुगिसकिसक्यो, हामी चाहिँ भर्खर जाँदैछौँ। अब आमाहरूकोमा गएर आमालाई भेटिराखेर घर फर्किने हो। हाम्रो यहाँ साथीहरू चाहिँ भन्ज्याङ पुग्नुपर्ने अरे। यहाँ चाहिँ बाबाले किबी सुकाउनु भएको रहेछ, अहिलेको टिप्नु भएको होला नि। बाबा चाहिँ माथि हुनुहुन्थ्यो, हाम्रो आमा चाहिँ लुगा धोइमा व्यस्त हुनुहुँदो रहेछ नि त, लुगा धुनु हुँदै रहेछ। हामी त गइ पो हाल्ने त एकछिन आएको।
आमाले फर्किहाल्यो भनेको फर्किहाल यही भन्दा
म झन् कहाँ पुग्नुपर्छ।
आयो काँक्रा हेर्नुहोस् है साथीहरू, यहाँ
अक्सिजन भइसक्यो, कहाँबाट हुन्छ त काँक्रा? अब
मङ्सिरको दिनमा काँक्रा देखाइदिए त कस्तो छ?
तितो
तितो तितो चाहिँ छैन होला, क्यारक क्यारक सुन्दैछ,
तितो छ हौ, खानु न एउटा दिनु त।
क्यारा छ हौ,
तितो छ हौ, खानु न एउटा।
क्यारक क्यारक छ अरे हौ।
यो बोक्रा खानु, तितो छ।
मै खानु पर्यो साथीहरू, यिनीहरूले एउटाले तितो अरे एउटाले मिठो हो।
चाम्रो
तितो छ हौ,
होइन।
त्यो तितो छ।
तितो हुन्छ हौ यो अहिलेको काँक्रा यो।
अब यसलाई खरबुजा भन्नुपर्छ कि साथीहरू मङ्सिरमा
अब ए
त्यही नि आमाले त्यही भन्नुहुन्छ, काँक्रा खुवाएछ खरबुजा चाहिँ टिपा भन्नुभयो कि।
अब चाहिँ मङ्सिरमा चाहिँ काँक्रा भन्नु हुँदैन अरे नि त साथीहरू, खरबुजा भन्नु अरे। उहाँले सिकाउनु हुँदैछ खरबुजा भन्नु। ए उहिले पनि पानी थपेर खायो, हामीलाई चाहिँ फेरि ठिकै भयो।
बाउको छोरीबाट गिल्लै खानु मम्मी चाहिँ कस्तो हुनुहुन्छ।
मेरो चिया यो माथि पनि खाएर आएको, तर यहाँ पनि चिया चाहिँ हामी खाने हो।
ढोगाइ त अघि पो खान्छ माथि।
तिन लागेन होला चिया
ठिकै छ,
2 कप भन्दा धेर
कसले
विकासको उसलाई भनेको नि
चिया खानुहोस् है सफलता दिदी। ए आइज है, होस् लुगाको।
गएको।
अब हामी चाहिँ
बढी आउनु भएको छ र जानु त एकछिन, आमा केही नगरे पनि आएन भन्छ।
बोलाइदिनु भन्दै ए जानु भन्दै।
ल ए बढी आउनु भएको छैन भनेको त यहाँ आउँदैछौँ हामी, आउँदैछौँ। बडीले रोप्नु भएको फुलहरू हेर्नु है साथीहरू। बाबा बस्नु न बढी जान्छु। हजुर
ठुले भनेको थिएँ कि मरिमरि हाँस आगो फुक्दै गर्नु है ठुले भनेको थिएँ कि हाँस्यो नि सकल त।
बढी सागको बिउ उखालिदिनु हुँदैछ हामीलाई।
अस्ति बाँदरले कति खाइसक्यो अम्बक,
मिठो रहेछ त भित्र रातो भएको।
यो माथि कुटुकटुक गर्नु।
आज पैसा पाएको छ है यहाँ मेरो छोरीले चाहिँ नयाँ नयाँ नोट
200
200 अझैले 200 अझैले।
12 पैसा एक एक सौको उसको अजाले दिनुभएको अरे। ऊ अजाले
कान्छा पनि रहेछ त 50 त।
पैसा भेला पार्दैछ यहाँ
50 50।
ऊ सफलुले नि
आज अजाको उयो अरे
घरको साइड
घरको शिलान्यास अरे, शिलान्यास कि शिलान्यास।
त्यो त एटिएम कार्डहरू मम्मी हेर्नु न, यो राख्यो भने सधैँ पैसा आउँछ अरे।
अँ
कुन चाहिँ उसको
यो पाथिभरा देवीको एटिएम।
सागको बिउ हामी चाहिँ यहाँ बाँड्दैछौँ बडीले दिनुभएको।
दिपान्टीको त कम्ती कम, दिपान्टीको 4 केजी हाल्नु, अब 25 केजी हाल्नु।
सबभन्दा के भन्नु, दिपान्टीको 4 केजी अरे, हाम्रो 25 केजी अरे आलु।
कति
तेरो 4 केजी अरे, हाम्रो 25 केजी अरे।
त्यस्तो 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 कुरा गर्दै हुनुहुन्छ उहाँले कि फर्स्ट माग्ने चाहिँ म हो नि त।
राखी मागेको चाहिँ मैले हो नि,
के गर्नु
पुग्यो पुग्यो,
यसको त 10-12 दिनमा हुन्छ पनि अरे मिता।
मिताको
लु भयो भयो,
सागको बिउ वितरण हुँदैछ।
अलिकति यहाँ लान्छु ल्याउनु।
हे हो यसले अहिले हेर्ला अहिले।
सफलताले भनेको दिपान्टीको त 4 केजी त अरे नि।
अलिअलि जरा टुटाउनु नि थोरै
बडीले फलाएको मुला हेर्नुहोस् है साथीहरू, यो चाहिँ म लानु आँटेको।
थम लैजा न एउटा लाँदैन,
100 रुपियाँ गोटा परेको छ है।
100 रुपियाँ गोटाको अरे मुला चाहिँ, त्यति मात्रै फल्यो अरे, धेरै
एउटा लाने होला लैजा न।
मिताको आज देखिरहेको नि त खनेको।
रोप्नु भएको अरे।
मलाई पनि लैजान भन्नु क्या हाल्नु
लु
मिताले एउटा लान्छ होला।
ल
दिदी बहिनीको जात न हो।
लान्छ
होला भन्नु
आयो
मिताले पनि लान्थ्यो होला भन्नु।
दिन्छु नि हौ। त्यो सानो भन्यो तपाईँले क्रिया गर्नु अहिले कटनले हामीको दुइटै छैन अहिले घरमा।
होइन हुन्छ यो छिटेको रहेछ।
हेर्न नानी, यो फुल कति मजाले फुलेको।
हुन्छ नानी, यो हुन्छ, यो हुन्छ, अलिक तेल लाउँदैछ
तर घरमा जान होइन फुलको
अँ
कि दामी हुन्छ।
आमा फोटो खिच्नु न।
हिजो खाएको मैले तेरो यो लैजा बहिनी, त्यो देखाउँदै लैजा।
सुकितकोमा हुन्छ।
अलिक मान्छे धेरै हो।
मुला ठुलो भएर झोलामै आँटेन है साथीहरू।
मिताको छ साग चाहिँ
यहाँ मिलाइदिनु हुँदैछ आमाले।
चेपेर भयो, चेप।
लु लु अलिक माथि ल
लु
रात पऱ्यो,
लु हिँड्नु, लु जान्छौँ ल बढी गएको।
ल ल ल नानी, ल ल ल र त अब कोसी डर हौ।
अब कोसेली टन्नै पाइहाल्यौँ। यी अब हामी चाहिँ लगेर गएको साथीहरू।
म चाहिँ डाँडासम्म पुऱ्याउनु पनि गएको।
यता आमा चाहिँ डाँडासम्म जानुभएको। आयो
बाला आगो फुक्नु त भने फोन हेर्नु भनेको।
ल आमा पनि यहाँसम्म हामीलाई पुऱ्याउन आउनुभएको थियो। अब हामी गएको, बाई बाई।
ए भन नि ठुलो बाई गर।
यहाँ दिदी पनि आउनु हुँदै रहेछ। तल हाम्रो आमा चाहिँ हामीलाई हेरिरहनु भएको छ साथीहरू, देख्नुभयो कि भएन है तपाईँहरूले। हामी चाहिँ माथि आइसक्यौँ, उकालोमा छौँ हामी, स्यास्या हुँदै जाँदैछौँ। मुला बोकेको छौँ है, अरू के बोकेको छस् नानी?
गाडी हो त्यस्तो भेट्नु नि
मोही मुला बोकेर हामी जाँदैछौँ हत्तु भएर। उहाँ चाहिँ कसै कसैको गाडीले हामीलाई लानु नि भन्नुहुँदैछ अगाडि अगाडि।
अरे यो पनि अझ पठाइदिनु भयो राजालाई, ए बाबालाई।
यहाँ चाहिँ हामी कान्छा दाईको घरमा आइपुगेको छौँ साथीहरू। यहाँ पनि सागको बिउ अलिक लाने भएर भाउजूले उखालिदिनु हुँदैछ।
यो मुलाको पत्ता नफ्याँक भन्नु।
कोदोबारी भाउजूले सागको बिउ उखाल्नु हुँदैछ हामीलाई।
यहाँनिर बर्तन, यहाँ बर्तन छ हो।
निकै रात पर्न आँटिसक्यो होइन त हौ।
घर बनाएर
ओ माथि साथीहरू हाम्रो एनपिसीको टावर देख्दैछ, कति भयो सरेको।
को सर्छ उहिले सरेको होइन?
रात परिसक्यो हामीलाई, रात परिसक्यो साथीहरू, रात पर्यो, रात परिसक्यो। यहाँ फेरि हामी त अघि काँक्रा बोकेर आउने भाउजूको घरमा आइपुग्यौँ हामी चाहिँ।
निकै ल्याएछ नि त, निकै बोकेछ।
मुला, सेतो मुला लिएको भाउजू। यी पसल लु
मम्मी यो सलको पनि के के दिनु न,
यहाँ हाम्रो सफलताले मिठाई किनेर पठाइदिने अरे हौ साथी मेरो छोरीलाई।
यो सस्तो खालको रहेछ।
10 रुपियाँ गोटाको, 10 रुपियाँ गोटाको।
के लु फेरि फेरि माग त।
होइन, 20 सम्मको दिनु नि।
मेरो छोरीलाई मिठाई पठाइदिने अरे कि तर सबैभन्दा सस्तो खालको भन्दैछ है साथीहरू।
20 रुपियाँको ले।
यहाँ उहाँले चाहिँ
अब 50 किन्यो भने अरू पनि किन्नुपर्छ नि त।
यो त कस्तो खालको चर्को कतिवटा आउँछ?
मेरिगोल्डलाई मिठाई साथीहरू यहाँ सफलताले पठाइदिएको।
10को मात्रै दिनु, 10को मटर दिनु, बेसी आउँदो रहेछ नि त। अहिलेको मटर त पुगेन मलाई।
अघि 100 रुपियाँको लगेको थिएँ म त नसलो
यसलाई बसी बसी नि ल।
कतिवटा दिनु?
10को दिनु।
हामी चाहिँ सागको बिउ बटुल्दै बटुल्दै आउँदैछौँ साथीहरू। यहाँसँग 3 घर भयो है। यहाँ चाहिँ एकदम
यो नि फाल्टो फाल्टै आलु बारीमा नरोप्नु ल।
फाल्टै खनेर रोप्नु।
यो कहाँ हुँदो रहेछ नि त, यो
लु
यो चाहिँ नि पढतिरै रोप्यो भने पनि नि भोलि पर्सि नि एक एक पत्ता टिप्नु। यो बासमती
बासमती सागको बिरुवा अरे साथीहरू यहाँ।
अलग्गै खालको साग रहेछ नि त यो।
खै हो मेरो त
दुध आउँछ।
मिठो हुन्छ खान। कसम
यसमा हालिदिनु न, नझर्ने गरी।
जसुकै रोप्दा पनि हुन्छ क्या यो त।
यहाँ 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 लगाइदिनु न भाउजू।
हुन्छ।
कसरी धेर भयो। लु लु धन्यवाद भाउजूलाई, एकदम स्पेसल सागको बिउ पायौँ हामीले यहाँबाट पनि। लु अब म जान्छु ल, जाउँ ल तिमीहरू। अब यहाँबाट छुट्ने बेला आयो साथीहरू, दुईजना उकालो जाने अरे, म चाहिँ यताबाट जान्छु। लु सफल, लु बाई बाई। ओइ लु जा ल, म गएको। हाम्रो सिस्टर चाहिँ अलिक कान सुन्नुहुन्न कि
मलेसिया।
हो यो चाहिँ यहाँको साग होइन, यो चाहिँ बासमती साग।
साथीहरू। कहाँको अरे यो सागको बिउ चाहिँ?
यो चाहिँ मलेसियाबाट भाउजूले बिउ ल्याएर घरमै राख्नु भएको अरे कि यसपालि चाहिँ।
यसपालि हामीलाई पनि दिनुभएको छ, कस्तो चाहिँ हुन्छ पल्केर फेरि हामी। लु जाउँ ल, यता यहाँबाट अरे। लु जा ल है, म गएको। लु बस्नु ल भाउजू, रात पऱ्यो हेर्नु आज।
हुन्छ।
लु छुट्यौँ ल हामी।
ल लु जाउ जाउ भाइ, म त एकदम भ्लग बनाउँदै हिँड्दैछु है। ए लु दुईजना गयो, अब छुट्टेको हामी। म चाहिँ यताबाट जाँदैछु साथीहरू, म चाहिँ यता हो नि त, उनीहरू चाहिँ छोटो बाटो गएको अरे, म चाहिँ अब यता एक्लै परेँ, एक्लै जाँदैछु म चाहिँ घर। निकै सास ढलिसक्यो, ढिलो भयो, घरै पछि घरै पछि सागको बिरुवा खोज्दै आएको कि, त्यही भएर हामीलाई निकै ढिलो भयो। अब चाहिँ एकदम स्पिड जाने हो। निकै साँझ पऱ्यो साथीहरू, म जाँदैछु घर, आइपुग्नु आइपुग्नु आँटेँ। हाम्रो घर जाने बाटो यो चाहिँ। आइपुगेँ साथीहरू, मेरो घर देखिँदैछ। घरको नजिक नजिक आइपुगेँ साथीहरू। मेरो घरको फुल, हाम्रो घर, टक्कै घर पुगेँ, आइपुगेँ। यहाँ हाम्रो मदन सर रुगाले ग्रस्त हुनुहुन्छ, उहाँ चाहिँ।
पो हेर्नु नि त के ल्याएको
सागको बिउ सेतो लाइट बालै छ नि यहाँ, म यहाँ देखाउनु पर्यो नि साथीहरूलाई।
छोरी लाइट बाल्देऊ है।
यो चाहिँ नि हौ बासमती सागको बिउ अरे, यो चाहिँ कि पटमा कि फाल्टै खनेर रोप्नु अरे, एकदम मकमक बास्ना आउँछ अरे।
कसले भनेको?
सरिता भाउजूले दिनुभएको।
अरे त्यहाँ पनि निस्क्यो भाउजूहरूकोमा।
अहिले त्यति त्यहाँबाट उकालो गयो नि त, यो बडीले पठाइदिनु भएको।
यो चाहिँ बडीले पठाइदिनु भएको अरे, आज यसैको सब्जी होला।
यो चाहिँ झोलामा नआँटेर साग पनि खानुपर्ने अरे कि चुट्टाएर ल्याएको।
कस्तो हल्ले अँ साग मिठो हुन्छ नि।
अनि
यो चाहिँ बासमती सागको बिउ अरे साथीहरू।
यो बडीले दिनुभएको, यो अर्कै हो सागको बिउ आलुबारीमा रोप्ने।
ए यो त लोकल,
अन्त यो कान्छी भाउजूले दिनुभएको माथि यो सागकै, यो चाहिँ त्यति राम्रो छैन है भन्नुभयो, र पनि गुन्द्रुक लाउनुहुन्छ भनेर यो फाल्टै रोपेको।
त्यो चाहिँ के को बिउ फेरि? अँ गुन्द्रुक लाउनु अरे।
यो नानी सफलता,
यो त अहिले हेर्दै गुन्द्रुक जस्तो छ है।
यो ठुलो मम्मीले यो सफलता दिनु।
आयो म त अहिले बाख्रा हुलाएर बसेको साथीहरू, ज्वरो आएर। टोपी कस्तो छ मेरो हेरिहाल्नुहोस् है यहाँ। खै अब के छ अरू?
यहाँ त ऊ सधैँकै जस्तो मही दुध, यो प्रसाद पठाइदिनु भएको पूजाको
सधैँको जस्तो मैले चाहिँ के हो त्यो रोटी पनि रहेछ हो। लु हेर छोरी प्रसादको कति छ।
प्रसाद। यहाँ मुला
कोसेली चाहिँ आँगनमै फिला पहिला।
ऊ अटेरो छ नि त भित्र, यो आमाहरूकोबाट लिएको मुला अचार
आज त्यही मुलाको सब्जी खानुपर्छ, सेतो मुलाको। उयो मुला रोपेको ठाउँमा कहाँ अलिक चिसो छ नि, हो त्यस्तोहरू त बाँचिहाल्छ नि। त्यो र लोकल साग चाहिँ यहाँ भिजाएर राखौँ कि।
धारामा
अँ छोरीले यता लाइट बाल्यो है, छङ्ग भयो अहिले चाहिँ लाइट पनि बल्यो। यहाँ हाम्रो फुल पनि लाइटमा टल्क्यो क्या यसरी।
म यहाँ गाडी राख्छु ल, यो धनियाँ भएकोमा।
र त हो त्यहाँ गाडी राख ल। साँझमा आएपछि त यो ठ्याक्कैसँगले लाइट बलेपछि मेरो आँगनहरू उज्यालो देखियो नि साथीहरू। अझ दिपाले बनाएको भ्लग कस्तो भयो हेर्नुपर्छ।
एडिट गर्दा थाहा पाइहालिन्छ। के रहेछ छोरी त्यो? तिमीहरू उलाउने?
यतै खनेर रोप्यौँ हौ यो त नि।
अँ त्यहीँ खन्नुपर्छ ल भोलि। अब भयो,
बासमतीहरू माऱ्यो। चामल किन खानु पर्यो, साग पकायो खायो। बासमती लुगा सुकेको थियो छोरी, उठाएन रहेछ। कहाँबाट? ए तल रहेछ, हिजो लगेको हामी। ए
त्यताको लाइटहरू त बालेको छैन रहेछ। खै मिठाई चाहिँ के के रहेछ हेरौँ न।
यो सफलताले सफलताकै रहेछ त्यो रातो त्यो ठुलो मम्मी।
खै एकैचोटि नखाऊ छोरीले, सबै मिठाई एकैचोटि खोल्छौ। चस्मालाई उसको मिठाई दियौ। हामी चाहिँ किचनमा प्रवेश गरेको छौँ साथीहरू अहिले। यहाँ चाहिँ हाम्रो आमाले पठाइदिनु भएको अरे, के पऱ्यो देखाउ देखाउ यहाँ। कुराउने अघि खानु पर्थ्यो नि, कस्तो मिठो भन्छ त। दुधको कुराउने कान्छी नातिनीलाई पठाइदिएको अरे, कान्छी छोरीको कान्छी के पो नातिनी होइन, ल पठाइदिएको अरे। चिसो बढ्यो साथीहरू, मेरो चाहिँ टाउको दुखिरहेको छ, ज्वरो आइरहेको छ होइन, बोल्न पनि सक्ने स्थिति छैन, अनि घाँटी पनि दुखिरहेको छ अहिले र पनि एडिटिङ गरेर आएको।
मलाई त अघि दिउँसो त्यस्तै भएको, घाँटी ठ्याक्कै भएर नि।
अनि अर्को कुरा चाहिँ यो हात मेरो कुनै के भएर बिहानदेखि चलेको छैन क्या, यसले भरै देख्छ छैन, चम्ची समात्नु पनि नभएको बिहान। अब हामी खाना खान्छौँ, त्यो पूर्ण रूपले खाना खाएको भिडियो नआउन सक्छ है साथीहरू, किनकि आज हाम्रो खानामा केही छैन। के हो यो?
फर्स
फर्सीको मुन्टा र सानो सानो गट्टाको रहेछ। अनि त्यस पछाडि यता चाहिँ एक गट्टा यहाँ रहेछ, यत्रो यत्रो गट्टा रहेछ साथीहरू, गट्टा होइन।
यहाँ यहाँ हेर्नुहोस् न, डल्लैको रहेछ।
अनि यसमा चाहिँ मुला र साग एकै ठाउँ पकाएको होला होइन, कस्तो मिठो लाग्छ मलाई सेतो मुला र साग, मिठो हुन्छ। यो चाहिँ यस्तो मिठो हुन्छ नि साथीहरू।
दाल छ त छोरी,
यो
ल्याउ त।
दाल छ त ल्याउ त छोरी। यो चाहिँ मुलाको साग र मुला यता जानु पऱ्यो, अरू चाहिँ केही छैन। अब त्यस पछाडि अचार पनि होला, अचार मुलाको अचार बनाएन,
छैन के छ, अचार बनाउनु भन्नुभएको थियो। ला मैले त मुलाकै सब्जी खेर बनाइनँ त।
मुलाको
सब्जी अलिकति खाऊ है छोरी, दाल पनि खाऊ।
अचार चाहिँ ल यस्तै यस्तै छ साथीहरू आजको चाहिँ। अनि आज चाहिँ अब दिपाले पर गएर हाम्रो काकाको ससुरा काकाको नानीको न्वारान पनि हामीले हेरेको थियौँ, अनि भात खुवाइ पनि हेऱ्यौँ होइन।
नाति
आज भात खुवाइमा गएर खै के के खिचेर आएको छ
आज भात खुवाइमा पनि बोलाउनु भएको थियो नि त साथीहरू, तर त्यस्तो राम्रो भिडियो भएन होला हौ। मलाई चाहिँ फेरि क्यामेरा अन गरेपछि मलाई खिच्नै त्यति आउँदैन नि त, बोल्नै आउँदैन हौ।
थाहा छैन मलाई। दिपाले के के
दुःखको कुरा चाहिँ त्यति राम्रो चाहिँ भएन होला हौ।
सिक्नु पर्यो के गर्नु।
अनि तिमी सबैले हेरिदिनुहोस् है, मैले बनाएको होला।
ल अब खानाहरू चाहिँ हामी खान्छौँ होइन, खाना खाएको चाहिँ पूर्ण भिडियो नआउन सक्छ साथीहरू।
खै नानी बाबाको चम्ची छैन त छोरी,
जाडो भयो। ल खाना खाँदै खाँदै किचनैबाट आज चाहिँ म बिदा माग्न चाहन्छु साथीहरूसँग।
बाबाको चम्ची हरायो,
अब हामी खाना खान्छौँ होइन, यहाँ टेबलमा रेडी भएको छ खाना चाहिँ। भिडियो लामो हुन्छ त्यस कारणले गर्दा खाना खाएको भिडियो चाहिँ हामी ल्याउँदैनौँ होला।
चम्ची छैन
सामान्य छ आज खानेकुरा पनि, त्यही भएर त्यो सामान्य खानेकुराहरू त के देखाउनु भनेर तपाईँहरूलाई त्यो भिडियो चाहिँ मैले ल्याइनँ, माफी चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि नयाँ नौलो हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न अवश्य नभुल्नु होला, सब्सक्राइब गर्नु होला अवश्य भन्न चाहन्छु।
साह्रै भयो नि।
हामीलाई साथ सहयोग माया गरिदिनु होला, अनि विशेष गरेर हामीलाई कमेन्ट गरिदिनु हुने साथीहरूलाई चाहिँ फेरि पनि एकपटक धन्यवाद अर्पण गर्न चाहन्छु। हाम्रा दार्जिलिङतिरका साथीहरूले धेरै कमेन्ट गरिदिनु भएको छ, काठमाडौँतिरका साथीहरूले, अनि विदेशमा रहनुहुने साथीहरूले थुप्रो कमेन्ट गरिदिनु भएको छ, पोखरातिर पनि कमेन्ट आउँछ होइन, जस देश विदेशबाट अनि इन्डियामा रहनुहुने सम्पूर्ण नेपाली मेरा साथीभाइहरू अनि मेरा स्टुडेन्टहरूले थुप्रो कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। भिडियो हेरिदिनुहुन्छ क्या, त्यसको म चाहिँ अचम्म लाग्छ क्या, भिडियो हेरिदिनुहुन्छ त्यसमै म खुसी छु।
मलाई चाहिँ कस्तो लाग्छ भने अहिले कस्तो व्यस्त समयमा पनि हामीलाई समय दिनुभएको छ। कस्तो सुन्दर सुन्दर सिरियलहरू, कस्तो चाहिँ अत्यन्तै मार्मिक फिल्महरू आउँदा आउँदै पनि हाम्रो आधा घन्टाको भ्लगलाई हेरिदिनुहुन्छ। त्यत्रो धेरै माया गरिदिनु भएकोमा होइन, त्यो समय उपलब्ध गराइदिनु भएकोमा चाहिँ हामी अत्यन्तै धेरै भन्दा पनि धेरै कृतज्ञ छौँ। यो कृतज्ञता सधैँ अर्पण गरिराख्न पाऊँ र यो कृतज्ञता सधैँ हजुरहरूको तर्फबाट हामीले प्राप्त गरिराख्न पाऊँ भन्न चाहन्छु। जे होस्, माया गरिदिनु भएको छ, यसरी नै साथ सहयोग गरिराख्नु होला हामीलाई। यो चाहिँ एउटा सानो हाम्रो सानो परिवारको यो छोटो भ्लगलाई माया गरिदिनु भएको छ, त्यसको लागि फेरि पनि एकपटक धन्यवाद अर्पण गर्दै हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा हाम्रो भेट हाम्रो फेरि हुने नै छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सोचेको आँटेको सम्पूर्ण कुराहरू चाहिँ पुगोस्, प्रकृतिले सदा सर्वदा तपाईँहरूलाई साथ दियोस् भन्दै आजको भ्लगबाट हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने बाचा गर्छौँ। अनि कमेन्ट मार्फत चाहिँ हाम्रो कमी कमजोरीहरू पनि औँलाइदिनु होला भन्दै आजको भ्लगबाट हामीले हात हल्लायौँ। नमस्ते, बाई बाई।
बाई बाई। दुइटै हात।